विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आधुनिक पेरियोडिक तालिका यहाँनिर बनाउँछौँ। सुरुमा के छ हाम्रो तत्त्व हाइड्रोजन, त्यसपछि यसको सिधा यहाँनिर के छ त हामीसँग हिलियम छ, त्यसपछि लिथियम, त्यसपछि सँगसँगै बेरिलियम। अब यहाँनिर आएर हामीसँग छवटा लेख्ने, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon. हिलियमसँग नियन हामीले सिधा बनाउने। त्यसपछि आएर नियनपछि के छ त सोडियम, सोडियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि aluminium, silicon, phosphorus, sulphur, chlorine, त्यसपछि आर्गन, अनि आर्गनपछि पोटासियम र क्याल्सियम। अब हामी यहाँनिर धर्का तानिदिउँ, सबैमा धर्का तानिदिने, सबैमा यसरी यता पनि धर्का तान्ने, यताबाट पनि धर्का तान्ने, यताबाट पनि धर्का तान्ने, यो बिचमा छोड्ने, यहाँ पनि धर्का तान्ने, यता पनि धर्का तान्ने, सबैमा धर्का तान्ने, यसको सिधा धर्का तान्ने, जोड्ने। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, त्यसपछि 5 नम्बर, त्यसपछि 6 नम्बर, त्यसपछि 7 नम्बर, 1। ल यसरी हामीले के गर्छौँ, धर्का तान्दै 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 जाने। र यसको मुनि के छ त हामीसँग दुईवटा खाना यसको मुनि अझै हुन्छ। यो 6 नम्बर, यो 7 नम्बर। यहाँनिर फेरि विद्यार्थी भाइ बहिनीहरू यो बिचमा जुन छ नि यहाँ 10वटा खाना हुन्छ। 10वटा खाना बनाउने हामीले मसिना मसिना, अलिक ठुलो ठाउँ नभएको हुनाले म सानो सानो बनाउँदैछु। 10वटा खाना बनाउने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा खाना। यहाँनिर 10वटा खाना, यसको अगाडि दुईवटा खाना र यसका पछाडि 6वटा खाना, 1 2 3 4 5 6वटा खाना। यसलाई पनि हामीले जोडिदिउँ। यसरी विद्यार्थी भाइ बहिनीहरूले आनन्दले के बनाउन सकिन्छ, आधुनिक पेरियोडिक तालिका। यहाँनिर बाँकी रहेका थुप्रै के छन् त हाम्रो, यो यहाँनिर 118 हाम्रो के छ त तत्त्व छ। हाइड्रोजन 1 नम्बरमा, हिलियम 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो 5 नम्बर, 6 नम्बर, 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हामीले यहाँनिर 20वटा तत्त्व मात्र पढ्छौँ, 1 देखि 20वटा तत्त्व मात्र पढ्छौँ। त्यसले गर्दाखेरि मैले यहाँनिर जम्मा 20वटा तत्त्वहरूको मात्र नाम लेखेको छु क्याल्सियमसम्म। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू आँखा चिम्लेर हाइड्रोजनदेखि क्याल्सियमसम्म यो 20 नम्बरको, कति नम्बरको यो 20 नम्बरको, यो 20 पारमाणिक सङ्ख्या भएको क्याल्सियमको पारमाणिक सङ्ख्या कति 20। त्यही भएर 1 देखि 20 सम्म हामीले कण्ठ पार्ने। पारमाणिक सङ्ख्या कति हाइड्रोजनको 1, यसको 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो सम्झने विद्यार्थी भाइ बहिनीहरूले। र यसको तल फेरि जुन रहेको छ यसमा 14वटा खाना, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा, नौवटा, 10 11 12 13 14वटा हामीले खाना बनाउने। हामीले यहाँनिर आधुनिक पेरियोडिक तालिकाको एउटा नमुना बनाइसकेका छौँ। अब हामीले यसको विशेषताहरू हामीले हेर्छौँ, विशेषताहरू हामीले यहाँनिर अध्ययन गर्छौँ। यहाँ हेर विद्यार्थी भाइ बहिनीहरू, यो ठाडो महल हो। यो कतिवटा छ, एउटा, दुईटा, यहाँ 10वटा, 10 2 12, 13 14 15 16 17 18। भनेपछि हाम्रो ठाडो महल कतिवटा रहेछ त? ठाडो महल कतिवटा छ? 18वटा छ। यो ठाडो महललाई के भन्छौँ हामीले? ग्रुप भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। के भन्छौँ? ग्रुप। कतिवटा छ? 18वटा। ठाडो मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, हामीसँग के छ? तेर्सो पनि छ। 1 2 3 4 5 6 7, यो पनि छ, यो पनि छ। यो छकै अलिकति अंश बाँकी रहेको हो, यो यही 7मा भएको अंश हो। यो तेर्सो लहर छ यहाँनिर, तेर्सो लहर हामीसँग छ। कतिवटा छ त? 7वटा छ। यसलाई के भन्छौँ हामीले? पिरियड भन्छौँ। के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू? पिरियड कतिवटा छ त? 7वटा छ। प्रश्न सोध्न सक्छ, कतिवटा ग्रुप कतिवटा पिरियड? ग्रुप 18वटा, पिरियड 7वटा। यो याद गर्ने, सम्झने। यो ग्रुपलाई, यो जुन छ हाइड्रोजन भएको ग्रुपलाई यसलाई आइएले जनाउँछ। त्यसपछि आएर बिइएमजिसिएलाई हामीले यो ग्रुपलाई आइआइएले जनाउँछ। त्यसपछि बोरोन र अल्मुनियम ग्रुपलाई फेरि केले जनाउँछ? आइआइआइएले जनाउँछ। 1 2 3। यसलाई फेरि आइभिए जनाउँछ कार्बन सिलिकनलाई। नाइट्रोजन र फस्फोरसलाई विद्यार्थी भाइ बहिनीहरू 5Aले जनाउँछ। त्यसपछि आएर अक्सिजन र सल्फरलाई 6ले जनाउँछ, भिआइएले जनाउँछ। यसै गरी फ्लोरिन र क्लोरिनलाई फेरि केले जनाउँछ त? भिआइआइए 7ले जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। र अन्तिममा रहेको यो हिलियम नियन आर्गनको ग्रुपहरूलाई फेरि 0 या 18ले हामीले यसलाई जनाइन्छ। र यो बिचको जुन छ कतिवटा छ विद्यार्थी भाइ? 10वटा, 10वटा ग्रुप छ यहाँ। ग्रुप छ कतिदेखि? आइबीदेखि भिआइआइआई बीसम्म 10वटा ग्रुप यहाँनिर रहेको छ। आइएलाई विद्यार्थी भाइ बहिनीहरू यसलाई भन्छ अल्काली धातु भन्छ, अल्काली धातु भन्छ। आइए ग्रुपलाई, प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्न यहाँ, आइए ग्रुपलाई अल्काली धातु भनिन्छ किन? एकदमै इम्पोर्टेन्ट प्रश्न। किन? किनकि यिनीहरू पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, उत्तर आफ्नै नाममा छ, अल्काली बनाउँछ नि। किन अल्काली बनेको? किनकि पानीसँग प्रतिक्रिया गरेर के बनाउँछ? अल्काली बनाउँछ। अल्काली भन्दा बित्तिकै ओएच ग्रुप, त्यसरी सम्झने। त्यो भएर के भन्छ? कडा अल्काली बनाउने भएकाले यसलाई हामीले अल्काली धातु भनिन्छ। फेरि आइएलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? यसलाई भन्छ अल्काली अर्थ धातु, अर्थ धातु वा अल्कालाइन अर्थ धातु भन्छ। अर्थै कुरो एउटै हो विद्यार्थी भाइ बहिनी, नझुकने। अल्काली अर्थ धातु, अर्थ धातु, अर्थ भनेको पृथ्वी, ERTH अर्थ है, अर्थ धातु या त अल्कालाइन अर्थ धातु भन्छ। किन भन्छ? फेरि अर्को प्रश्न, फेरि अर्को महत्त्वपूर्ण प्रश्न। आइए ग्रुपलाई अल्काली अर्थ धातु, अल्काली वा अल्कालाइन, अल्कालाइन कन्फ्युज नहुने, अर्थ एउटै हो। अल्काली धातु र अल्कालाइन धातु भनेको अर्थ एउटै हो, धातु भनिन्छ। किन? एकदम अर्को महत्त्वपूर्ण प्रश्न, किन भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? किनकि किनकि यिनीहरूको हाइड्रोअक्साइड, किनकि यिनीहरूको हाइड्रोअक्साइड पानीसँग घुल्छन्। हाइड्रोअक्साइड के हुन्छ त? यिनीहरू पनि हाइड्रोक्साइड बनाउँछ अनि पानीसँग के गर्छ त? घुल्छ, जसले गर्दाखेरि यसलाई हामीले के भन्छ त? अल्काली अर्थ धातु भनिन्छ। र अर्को यो विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्ने VIIA यसलाई यसको नाम के हो? हेलोजन भन्छ। ल त्यसो भने किन यसलाई हेलोजन भनिएको? फेरि अर्को प्रश्न, VIIA ग्रुपलाई हेलोजन भनिन्छ किन? प्रश्न विद्यार्थी भाइ बहिनीहरू, किन हेलोजन किन भनेको? यसले ग्रुप आइएका धातुसँग प्रतिक्रिया गरेर लवण बनाउँछ। भनेको यिनीहरूले ग्रुप आइएका तत्त्वहरूसँग प्रतिक्रिया गरी लवण बनाउँछन्, जसले गर्दाखेरि के हुन्छ? हेलोजेन भनिएको। जस्तै उदाहरणको लागि एक्जाम्पल के छ यहाँ? यहाँ Cl छ, कोसँग प्रतिक्रिया गर्छ? यता भएका तत्त्वहरूसँग आइएका। जस्तो मैले यहाँ ल्याउँछु, यहाँ नै कोसँग प्रतिक्रिया गर्छ? अब यससँग Cl2सँग प्रतिक्रिया गर्यो भने के भन्छ त? NaCl। यो भने के हो त? लवण हो। के हो विद्यार्थी भाइ? लवण, हामीले खाने नुन हो यो, जसले गर्दाखेरि यसलाई हामीले के भन्छौँ? हेलोजेन भन्छौँ। ग्रुप 7 यसलाई हामीले हेलोजेन भनिन्छ। यो 0 18 लाई हामीले के भनिन्छ? यसलाई निष्क्रिय ग्यास भनिन्छ। निष्क्रिय ग्यास या नोबेल ग्यास भनिन्छ। के भन्छ? नोबेल ग्यास भनिन्छ। एउटा फेरि अर्को इम्पोर्टेन्ट प्रश्न, 0 वा 18, 0 वा 18 अपन होइन विद्यार्थी भाइ बहिनीहरू, कि त जिरोले, कि त 18ले यसलाई नामाकरण गरिन्छ। यो अपन होइन, ख्याल गर्ने, यहाँ अपन देखे पनि अपन होइन, यो कन्फ्युजको लागि यसलाई कि त 0 या 18 यसरी पनि सम्झने, यसरी खास सम्झने। 0 या 18 ग्रुपलाई निष्क्रिय ग्यास भनिन्छ किन? यो एउटा महत्त्वपूर्ण प्रश्न। निष्क्रिय भन्दा बित्तिकै हामीले के बुझ्ने? रासायनिक प्रतिक्रिया गर्दैन। ल, किनकि यी तत्त्वहरूले के गर्दैन? रासायनिक प्रतिक्रिया गर्दैनन्। त्यसले गर्दाखेरि यसलाई हामीले के भन्छौँ त? निष्क्रिय ग्यास। अर्को महत्त्वपूर्ण प्रश्न विद्यार्थी भाइ बहिनीहरू। अब हामीसँग यो बीचमा भएको 10वटा ग्रुप के छ? 10वटा ग्रुपलाई हामीले के भन्छौँ? सङ्क्रमण धातु भनिन्छ। के भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? यसलाई सङ्क्रमण धातु भनिन्छ। यो 10वटा ग्रुपमा भएका जति पनि तत्त्वहरू छन् यसलाई हामीले सङ्क्रमण धातु भनिन्छ। अब यहाँनिर प्रश्न, फेरि अर्को इम्पोर्टेन्ट प्रश्न।
आइबीदेखि VIIIB ग्रुपहरूलाई सङ्क्रमण धातु भनिन्छ किन? भनिन्छ किन भनेर यो अर्को महत्त्वपूर्ण प्रश्न किन हो? र त विद्यार्थी भाइ बहिनीहरू, यिनीहरू धातु भइहाले, यो धातु आइए र आइबी धातु यतातिर आएर अधातु हुने यिनीहरू सबै हो। यो के छ त? धातु र अधातु बिचमा छ, छ कि छैन? त्यसले गर्दा यसलाई सङ्क्रमण धातु भनिन्छ। किनकि यिनीहरूको गुण सक्रिय धातु र अधातुका बीचमा पर्दछन्। यिनीहरूको गुण सक्रिय अधातु र सक्रिय धातुको बीचमा पर्दछ। त्यसले गर्दाखेरि के गर्छौँ हामीले यसलाई सङ्क्रमण धातु भनिन्छ। यो दुईटा पिरियडमा यहाँ तल दुईवटा पिरियड छन्, 6 र 7, यसकै अंशहरू हुन्, यसकै केही अंशहरू यहाँनिर छ। यो 7 पिरियडको अंश यहाँनिर पनि छ। यो माथिको पिरियड जुन छ 6 पिरियडमा रहेको तत्त्वहरूलाई हामीले के भन्छौँ त? लान्थानाइड भन्छौँ, लान्थानाइड भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसमा 57 देखि 71 पारमाणविक सङ्ख्या भएका तत्त्वहरू छन्। 57 पारमाणविक सङ्ख्या भएको तत्त्वको नाम के हो त? लान्थानियम भनिन्छ। यसलाई के भनिन्छ? लान्थानियम भनिन्छ। यसलाई एलए ले जनाउँछ भने यो 71 पारमाणविक सङ्ख्या भएको तत्त्वलाई हामीले के भन्छौँ? लुटेटियम भनिन्छ, लुटेटियम भनिन्छ। यसलाई एलयुले जनाउँदछ। यसमा टोटल कतिवटा तत्त्वहरू छन् त विद्यार्थी भाइ बहिनीहरू? यसमा यो लान्थानाइडमा 15वटा तत्त्वहरू रहेका छन्। त्यसले गर्दाखेरि यसको परिभाषा कसरी लेख्न सकिन्छ? भोलि भन लान्थानाइडको परिभाषा लेख भन्यो भने के लेख्ने? परिभाषा पारमाणविक भार कतिदेखि कति? 57 देखि 71 सम्मका 15वटा, कति त? 15वटा तत्त्वहरूको समूहलाई हामीले के भन्छौँ विद्यार्थी भाइ बहिनी? लान्थानाइड, लान्थानाइड भनिने। यसको परिभाषा कतिदेखि कतिसम्म तत्त्वहरू? 57 देखि 71 पारमाणविक सङ्ख्या भएका तत्त्वहरूको समूहलाई 15वटा छ, त्यो समूहलाई हामीले के भन्छौँ त? लान्थानाइड भनिन्छ। यो सातौं पिरियडलाई तलको जुन छ सातौं पिरियडमा भएको तत्त्वहरूलाई हामीले के भन्छौँ त? एक्टिनाइड, एक्टिनाइड वा एक्टिनाइड्स। यसमा 89 देखि 103 पारमाणविक सङ्ख्या भएका तत्त्वहरू हुन्। यसमा पनि कतिवटा छन् त तत्त्वहरू? 15वटै तत्त्वहरू छन्। यो 89 पारमाणविक सङ्ख्या भएको तत्त्वलाई एक्टिनियम भनिन्छ। के भनिन्छ? एक्टिनियम भनिन्छ। यसलाई एसीले जनाउँछ भने 103 पारमाणविक सङ्ख्या भएको तत्त्वलाई हामीले के भन्छ त? लरेन्सियम भनिन्छ। यसलाई एलआरले जनाउँदछ। त्यसरी यसको परिभाषा सोध्छ। एक्टिनाइडको परिभाषा के हो त भनेर सोध्छ। परिभाषा के हो विद्यार्थी भाइ बहिनीहरू? परिभाषा ल, पारमाणविक सङ्ख्या 89 देखि 103 सम्मका 15वटा तत्त्वहरूको समूहलाई के भन्छ? एक्टिनाइड भनिने। एकदमै इम्पोर्टेन्ट प्रश्न, सक्ने सम्भावना भएको प्रश्न। रेडियो एक्टिभ, रेडियोधर्मी तत्त्वहरू कुन पिरियडमा पर्दछन् भन्छ। उदाहरण लेख, उदाहरण लेख भन्छ, उदाहरण देऊ भन्छ। कहाँ पर्छन् विद्यार्थी भाइ बहिनीहरू? कुनमा हो? कुन पिरियडमा हामीसँग? अन्तिममा एक्टिनाइडमा 7 पिरियडमा पर्छन्। उदाहरण के के हुन् विद्यार्थी भाइ बहिनीहरू? आँखा चिम्लेर लेख्ने यसमा युरानियम, थोरियम, रेडियम, यति तिनटा सम्झने, युरेनियम, थोरियम र रेडियम। रेडियोधर्मी भन्दा बित्तिकै रेडियम, थोरियम, युरेनियम भनेर सम्झने। यो एकदमै प्रबल सोध्ने प्रश्न हो। हामीसँग पिरियड कतिवटा छ? 7वटा पिरियड छ। पिरियड कतिवटा? पिरियड कतिवटा छ विद्यार्थी? 7वटा छ। हो, कतिवटा? 1 2 3 4 5 6 7वटा हामीसँग पिरियड छ। अब यहाँनिर हामीले कतिवटा तत्त्व छ हेरौँ त। एकमा हाइड्रोजन र हिलियम, कतिवटा तत्त्व छ? दुईवटा तत्त्व छ हो। त्यसपछि आएर दुईमा हेरौँ फेरि 1 2 3 4 5 6 7 8वटा छ। दुईमा कतिवटा छ? 8वटा तत्त्व छ। तिनमा 1 2 3 4 5 6 7 8, यसमा पनि 8वटा तत्त्व छ। चारमा हेरौँ 1 2 यहाँनिर 10 12 13 14 15 16 17 18वटा, 18वटा कतिवटा रहेछ त? 18वटा तत्त्व। त्यसै गरी पाँचवटामा हेरौँ, पाँचवटामा यहाँ 1 2 यहाँ 10 12 13 14 15 16 17 18, कतिवटा रहेछ त? 18वटा तत्त्व छ। यसै गरी छमा हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कतिवटा छ त? छमा 2 10 12 13 14 15 16 17 18, अनि यहाँनिर 14वटा, 18 14 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, कतिवटा रहेछ त यहाँ? 32वटा तत्त्व। यसै गरी यहाँ पनि 18वटा, 18वटा र अनि यहाँनिर विद्यार्थी भाइ बहिनीहरू 14वटा, यसमा पनि 32वटा तत्त्वहरू रहेका छन्। यो सबै जोड्दाखेरि हामीसँग कति आउँछ टोटल तत्त्व? 118वटा तत्त्व हामीसँग छन्। त्यसो भने एक नम्बरको पिरियड एकलाई जम्मा दुईवटा छ, यसलाई भन्छ धेरै छोटो, पिरियड भनिन्छ यसलाई, धेरै छोटो पिरियड। त्यसपछि यो दुईटालाई छोटो, जम्मा 8वटा छ, छोटो पिरियड हो। त्यसपछि यो दुईटालाई के भन्छ? 18 18 छ, लामो पिरियड भन्छ। के भन्छ त? लामो पिरियड। यसमा के छ त? 32 32 32 छ, धेरै छ यसमा, तर धेरै लामो, धेरै लामो पिरियड भनिन्छ। त्यो भएर यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न सोध्न सक्छ, के भन्छ भन्दाखेरि सबैभन्दा छोटो पिरियड कुन हो भन्यो भने 1 हैन। अनि छोटो पिरियड कतिवटा छ भन्यो भने 2 र 3, दुईटा। कतिवटा छ? दुईटा। अनि लामो पिरियड कतिवटा छ भने पनि दुईवटा हो। छोटो पिरियड कतिवटा? दुईवटा। लामो पिरियड पनि दुईवटा र धेरै लामो पनि दुईवटा छ। कहिले कसो 1 2 नम्बर 1 नम्बरमा सोध्ने प्रश्नहरू हुन् यिनीहरू, ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरूले। आधुनिक पेरियोडिक तालिकालाई चारवटा ब्लकमा, केमा? ब्लकमा विभाजन गरिएको छ। विभाजन गरिएको ब्लक भनेको कतिवटा ब्लक? चारवटा ब्लक। के के हुन्? S block, P block, D block र एफ ब्लक। चारवटा ब्लक। यसलाई भन्छन् हाम्रो सबसेल पनि भन्छ। यसलाई के भन्छ? सबसेल वा उपसेल, उपसेल पनि भनिन्छ यसलाई। चारवटा उपसेल वा ब्लकमा के गरेको छ त? विभाजन गरिएको छ। त्यसैले यस ब्लक कुन कुन हो त? यो दुईटा, यो र यो यस ब्लक, यस ब्लक, यहाँदेखि यहाँसम्मकोलाई पी ब्लक हो। यो बिचको छ नि सङ्क्रमण, यो भनेको डी ब्लक, डी ब्लक, यो आइबीदेखि भिआइआइबीलाई डी ब्लक, यो तलकोलाई भन्छ, यसलाई भन्छ एफ ब्लक। यहाँ प्रश्न सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरू, इम्पोर्टेन्ट प्रश्न। यस ब्लकमा कुन कुन ग्रुप पर्छ भनेर सोध्न सक्छ। यस ब्लकमा कुन रहेछ त? दुईटा, आइए र के छ त? आइआइए पर्छ। पी ब्लकमा कुन कुन पर्छ त? थर्ड आइआइए, आइआइआइएदेखि कहाँसम्म? निस्केर यहाँ 0 या 18 सम्मको परे। डी ब्लकमा आइबीदेखि कहाँसम्म? भिआइआइआइबीसम्म 10वटा ग्रुपहरू पर्छन्। भने एफमा के पर्छ विद्यार्थी भाइ बहिनीहरू? लान्थानाइड र एक्टिनाइड पर्छन्। यो चिजहरू कहिले कसो सोध्न सक्छ, सम्झने।